धर्का चाहिँ हेर्ने हो, तर धर्काको त्यो बुझ्नु पर्यो क्या, धर्का रिड गर्न जान्नु पर्यो।
होइन, नहेर्ने भनेको होइन, मैले त त्यही धर्का हेर्ने त भनिरहेको छु नि,
हो,
धर्कालाई
धर्का नहेर्ने भनेको सर।
धर्का हेरेर किन्ने हो क्या, धर्का सर्का हेरेर किन्ने होइन कि, धर्का हेरेर किन्ने हो, तर धर्कालाई रिड गर्न जान्नु पर्यो क्या, कुन समयमा धर्काको कसरी प्रयोग गर्ने भनेर जान्नु पर्यो क्या।
हो, त्यही त भन्दैछु नि।
धर्कै नहेर्ने भन्ने होइन, धर्का हेर्नुपर्छ, धर्का नहेरेर त हुँदै हुँदैन नि।
हो, त्यही। नहेर्ने त भनेको होइन नि त, धर्का त हेर्ने हो नि, धर्का हेर्नु पर्यो, धर्कैमा बिल्ड इन्भेस्टमेन्ट।
हो, त्यही त अघि तपाईँले चाहिँ धर्का हेर्ने त हुँदैन भन्नुभयो नि त, धर्का हेर्नुपर्छ क्या, धर्का हेर्नुपर्छ, तर धर्कालाई रिड गर्न जान्नु पर्यो क्या, धर्कालाई कुन समयमा कसरी प्रयोग गर्ने त्यो सिक्नु पर्यो।
हो हो।
धर्का चाहिँ
नमस्कार।
नमस्ते हजुर, नमस्ते। यिनीहरूलाई मुर्दा कुरा त्यतिकै कुर्नु पर्यो, के गर्ने?
धेरै बेच्नु भयो।
किन्नलाई त अप्ठ्यारो भएन, बेच्नलाई अप्ठ्यारो भयो।
अलिअलि भाइब्स त आइरहेछ सर बजारमा, पोजिसनहरू अलिअलि त लिइरहन् होइन,
हो।
आउने हप्ता पनि जसो तसो जसो तसो चल्ला, अनि त्यसपछि चाहिँ अहिले केही होला कि भन्ने हो।
20-50 अङ्क जान सक्छ सर। अब
आफू त उही 150 अङ्क हेरेर बसेको हो। अब माथि गयो भने बोनस हो, तल गयो भने उल्टा बोनस हो।
यो एसओपिएल किन्नेले कमाउला कि के गर्ला त सर, यसो अनुमान लाउनु त।
होइन, आज किनेकोले हेर्नुहोस् है, आज किनेकोले कमाउँछ, नो डाउट, त्यसमा म 100% कन्फर्म छु। यो 1200 पुगाउँछ हेर्नुहोस्। र आज किन्ने मान्छे, आज जसले किनेको छ नि उसले चाहिँ अलिअलि कमाउँछ। त्यसपछि अब भोलि किन्ने मान्छे चाहिँ 100% लेखेर लिएर जानुहोस्, गुमाउने। भोलि म भनेको मतलब सोमबार।
सोमबार।
हजुर,
आजको तालले त तपाईँको अलिकति मनी बिग मनी फसिएछ, यो चाहिँ लैजान्छ त लैजान्छ सर। अब अलिकति एक स्विङ भनौँ।
मैले भनिहालेँ नि सर, 1200 त लेखेर राखे हुन्छ,
यस अब
तर त्यो 1200 लिएर जाँदाखेरि पनि एकैचोटि सर्किट लगाएर मुभ गर्ने होइन कि, एकदम ग्रेजुअली त्यो रातो बनाउँदै फेरि हरियो बनाउँदै रातो बनाउँदै हरियो बनाउँदै गरेर लिएर जाने हो। 1200 त लिएर जाने, उसले बेच्नको लागि लिएर जाने हो।
विकल्पै भएन नि, तपाईँको यत्रो सप्लाई आउँछ भन्ने सोच्दै सोचेन नि क्या आज।
होइन, उसले त हेर्नुहोस् है, हेर्नुहोस् सप्लाई आउला भन्ने, यो सप्लाई तपाईँको 100 किताले सप्लाई ल्याइदिन्छ।
आज चाहिँ 30-40 हजार आउला भन्ने सोचेको थिएँ।
हेर्नुहोस्, तपाईँले 200 किता 400 किता तपाईँले होल्ड गर्नु भएको छ, लसमा तपाईँ फालिदिनुहोस्, सबै मान्छे 10 कित्तेहरू आत्तिएर सबै पागल भइहाल्छ हेर्नुहोस्, होइन? अनि उसले अनि उठाउँछ मस्तले झ्याम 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 एकैचोटि राखेर उठाइदिन्छ।
मैले नि
तिनीहरूको खेलाइ
अब पहिलो 1-2 आवर त ठिक ठिकै भइरहेको थियो सर।
मैले खेलाइ हेरिनँ, खेलाइ हेरेको भए त अझै मलाई थाहा हुन्थ्यो यिनीहरूको नेचर। मैले टिएमएसको खेलाइ हेरिनँ क्या, किनभने त्यतातिर जानै थिएन।
मैले आज पुरै हेरेँ सर, मैले त भिडियो पनि बनाएको थिएँ, होइन।
होइन, मलाई त मतलबै थिएन त्यो यो जहाँसुकै जाओस् भनेर, त्यही हुनाले मैले मतलब राखिनँ। पछि ट्रान्जेक्सन यसरी हेर्दाखेरि कसैले एकजनाले मलाई म्यासेज गरेर भनेको थियो, यो के छ सर किन्न यताउति गर्न भनेर यसो सोचेको थिएँ, त्यसो हेरिहालौँ भनेको त ए यो त खेला भएर पो त माथि गइसकेको रहेछ।
मैले चाहिँ आज चाहिँ मेरो आइपिओ बेच्नुपर्ने थियो, रुङ्गा रुङ्गी गरेँ क्या सर।
ए ए ए अँ
यो सिनो हुन्छ नि त्यस्तो पारा क्या, त्यो के गर्ने के गर्ने डिसिजन मेकिङ गर्ने गाह्रो पर्यो। अब मैले चाहिँ एकदम
के सेल मारिदिनु भयो?
होइन, मैले चाहिँ एउटा चाहिँ बेचेँ, अब अर्को भोलि एउटा बाँकी छ सर, दुइटा परेको थियो।
होइन, तपाईँले माथि सेल मारेर तल उठाएको भए चाहिँ तपाईँ जित्नुहुन्थ्यो।
होइन, यो मैले एकचोटि एससिपिबिएलमा यस्तै परेको भएर म यो किन्ने मुडमा चाहिँ छैन सर। अब कन्फर्म तपाईँको
होइन, त्यो होइन, मैले 10 20 त्यो मैले तपाईँ 50 किता 100 किता 200 किता किन्ने भनेको होइन क्या। जसरी तपाईँले 10 किता फालिदिनु भयो नि माथि, तपाईँले त्यही पैसाले 10 किता तल किनिदिएको भए हुन्थ्यो भन्न खोजेको त्यो मात्रै, अदरवाइज भने होइन।
होइन, अर्को 10 किता त बाँकी छ, अब सोमबारलाई सर।
त्यो होइन, यसबाट त तपाईँले इमिडिएट इन्कम त के अरे 2000 रुपियाँ त एडिसनल 2000 रुपियाँ त पाउनुहुन्थ्यो नि, त्यो भन्न खोजे।
यो अब आजको हेरेर चाहिँ यिनीहरूले लैजाने भयो भन्ने चाहिँ कन्फर्म भयो होइन।
त्यो त मैले त्यहाँ हेर्ने बित्तिकै त्यही दिन थाहा भयो नि, त्यो त्यही यही बेला थाहा भयो नि यिनीहरूले लिएर जान्छ भनेर थाहा भयो।
55,000 गरेर 60,000सम्म आउला भन्ठाने थिएँ कि यिनीहरूले चाहिँ नि त्यो अब आज यस्तो पऱ्यो, अब कहिले कोल्याट्रलको लागि अलिकति रिक्सी भएर पनि यसले बिग बल्कमा राख्न सकेनन् होइन, समस्या नि त्यो भयो होला, नत्र त तपाईँको
एकछिन सेयर गरेर जाउँ न, लाइभ सेयर गर्दै जाउँ, लाइभ सेयर गर्दै जाउँ, ट्याप ट्याप गरेर जाउँ।
त्यही। अनि आज
आज यत्रो आउँदैन थियो सप्लाई।
होइन, त्यो आज सिटीको खेला देख्नु हेर्नुभयो?
सिटीको त आज हेर्दै हेरिनँ सर, म त यसो लाँदा लाँदा आज टाइम गयो।
हो, सिटीको खेला, सिटीको खेला गरेर माथि लिएर गइरहेको थियो नि, कसले त्यहाँ भनिरहेको थियो के अरे किन्ने किन्ने भन्यो भने किन्ने होइन, किन्ने मान्छे सबै फस्ने हो, यो सबै के अरे यो माथि बेचिरहेको छ, 20 भन्दा माथि बेचिरहेछ, यो सबै सल्टाइदिन्छ तिनीहरू फेरि भनेर नकिन्न भनेर भन्दै थिएँ कि।
421सम्म त जाने रहेछ सर यो।
त्यही त आज लिएर गएर फेरि तल ल्याएको छ नि त। यो 400 आउने हो क्या यो
यो
400, 405, 407 यस्तै यस्तैमा आउने। 400 भन्दा त ब्रेकडाउन न,
फर्किन चाहिँ लागेको रहेछ सर यो माथि।
400 ब्रेकडाउन त नगर्नुपर्ने होइन,
यो भोलि त फर्किन्छ सर, यो मिडल ब्यान्ड थोरै तल ब्रेकडाउन गरेर हेर्छ
केही छैन। भोलि कहाँबाट, सोमबार कहाँबाट फर्किन्छ?
ए सोमबार।
फर्किँदैन, त्यति सजिलो छैन सर। उनीहरूले यो जति किता किनेछ नि किता सल्ट्याउनु पर्छ अनि मात्रै उनीहरूले उठाउँछ, त्यति सजिलो।
होइन, मैले यसो एकुमुलेसन डिस्ट्रिब्युसन हेरेको छैन सर, म हेर्छु है त के रहेछ।
मैले त्यो पनि हेर्दिनँ, म खालि यिनीहरूको खेल मात्रै हेरेर एनालाइसिस गर्ने, डिस्ट्रिब्युसन सिस्ट्रिब्युसन म केही पनि हेर्दिनँ। मेरो आफ्नो एउटा जेनरल कन्सेप्टको एनालाइसिस छ, त्यो कन्सेप्टबाट मैले भने हो। कुन ब्रोकरले किन्यो कुन ब्रोकरले बेच्यो भनेर त्यो पनि म हेर्दिनँ।
ए आज त 44बाट 1,01,291 किता अपलोड गरेको छ तिनीहरूले।
होइन, त्यही त, जसुकैबाट गरोस् यताउतिबाट गरोस् त्यो म चिज हेर्दिनँ। अलिकति प्राइस एक्सनहरू
44ले दुई दिनमा 2,36,000, 44ले एक हप्तामा 4,37,000 किता अपलोड गरेको छ त।
गरिहाल्छ नि ब्रदर सबै।
यसमा तत्काल प्रवेश गरेर 58ले 3,11,000 किता बाई गरेको छ, 58ले 7 लाख। हेर्नु पर्यो। यस्तो रहेछ सर,
जसुकै गर्नुहोस् न, यो उठ्नेवाला छैन क्या अहिले।
होइन यस्तो रहेछ सर, दुई हप्तामा 58ले 7,31,000 बाई जस्तो देखाएर छ, 44ले 11,89,000 किता चाहिँ अपलोड गरेछ यसले, भनेपछि 4 लाख किता अपलोड गरेछ सर।
यो होइन, ठिक छ, तपाईँले बाई गर्यो भनेर भन्छ नि, उनीहरूले कतिवटा टिएमएसबाट एउटा ब्रोकरबाट अपलोड गर्ने, एउटा ब्रोकरबाट उ गर्ने, त्यो आपसमा यिनीहरूले खेल गरिरहेको रहन्छ क्या। कुनै पनि मान्छेले हेर्नुहोस् है, कुनै पनि मान्छेले अपलोड गरिरहेछ, कुनैबाट अपलोड भइरहेछ भने नि उसले दुइटै बाई या सेल दुइटै गरिरहेको रहन्छ, ठिक छ।
त्यही गरे हो।
44ले यदि सेल गरिरहेछ भने त्यसले 100% खालि सेल गरेको गरे गरेको गरे गर्दैन, साइडमा उसले अर्को ब्रोकरबाट बाई हानिरहेको रहन्छ, साइडबाट अर्को ब्रोकरबाट बाई
टिएमएसबाट गर्छ, ब्रोकरबाट गर्छ।
एफएमडिबिएल
हानिरहेको रहन्छ, अर्को एउटाबाट सेल हानिरहेको रहन्छ। अनि त्यसैले गर्दाखेरि यो यसले किनेको यसले बेचेको, अब यसले किन्यो यसले माथि लिएर जान्छ भन्ने त्यो चिज चाहिँ नसोचे हुन्छ,
ठिक छ, एफएमडिबिएलको सपोर्टबाट उठेको छ,
बुझ्नुभयो? त्यो चिज खेल्छ। अब तपाईँभन्दा धेरै मास्टर बनिसकेको छ अपरेटर, अपरेटर त्यति बेकुफ छैन।
अहिले भोल्युम कम छ, बिस्तारै हुन्छ।
अपरेटरले त बाटो बनाउने हो नि त सर, बाटो बनाउने हो, हामी बाटो हेर्ने हो कि।
हो, त्यो त नो डाउट, त्यसमा छ दुई मत छैन। त अब कसैलाई म भन्नुला होइन, तपाईँले के अरे 18मा 20मा 15मा उठाउनु भयो तपाईँलाई नोक्सान हुन्छ भनेर मैले त्यो भनेको होइन। उसले माथि लगेर 40-50मा बेचेर नाफा कमाउँछ, नकमाउने भनेको होइन। तर यो सिटी अझै तल आउने प्रोभाबिलिटी मैले त्यो भनेको, त्यति मात्रै भनेको कि। कुरा बुझ्नुभयो कि भएन तपाईँले?
बुझेँ सर, मैले बुझेँ।
हो। तर यहाँ हाम्रो ट्रेडरहरू, नयाँ ट्रेडरहरू कस्तो छन् भने नि, जस्तै 420मा किनेपछि हाम्रो अरुण सरले भन्नुहुन्छ ए हो यो त 470 जान्छ भनेपछि नि त्यही 70को काँटा हेरेर बसिरहेको रहन्छ है। अनि के हुन्छ, अनि त्यहाँ नपुग्दैखेरि तल झरिदिन्छ, त्यहाँ बेच्न पाउँदैन, फेरि त्यहाँ आएर थन्किन्छ। हेर्नुहोस् त्यही Back to the pavilion. समस्या त्यहाँ हो के। उनीहरूलाई टिएमएसको चलन र अपरेटरले कसरी खेलिरहेछ त्यसको एनालाइसिस गरे नगरिकन के अरे ट्रेडिङ गरेर रहँदैन, सेल गरेर रहँदैन।
अहिले ब्रेकआउट भएको छ, वेट गर्नु न। ब्रेकआउट भएको छ, वेट गर्नु।
अनि हामी त त्यति गर्दा गर्दै हामी त फसिरहेको रहन्छौँ, होइन?
ठ्याक्क 900तिर सेल गर्नु न।
यो अनुभव लिने हो क्या सर, अनुभव।
बिजेएचएललाई तपाईँको 900मा हेर्नु सेलको लागि।
एचआरएल को के गर्ने होला गुरु भनेर सोधिरहनु भएको छ सर एचआरएल।
ए ल हस् हस्, म हेरिदिन्छु।
एचआरएल त पार्सली धेरै न लगानी गर्ने, पार्सली आफूले क्षमताले भ्याउने हिसाबले उठाए हुन्छ। अब एग्रेसिभले नउठाउने, किनभने उठाउने ठाउँमै छ न त। एग्रेसिभले नगर्ने, अलिकति तल अझै 10 रुपियाँ 20 रुपियाँ अझै तल गयो भने उठाउने क्यापेसिटी आफूले मेन्टेन गरेर राख्नु पर्यो। अब यो यहाँ आएको छ भने फेरि अब 660 650 भन्दा यो माथि जान अलिकति गाह्रो मान्छ। अनि त्यही हिसाबले आफूले बाई गर्नु पर्यो र सेल पनि त्यही हिसाबले गर्नु पर्यो, होइन? अब अहिले 630मा 625मा 628मा किन्छु, अनि म के अरे 660मा 70मा बेच्छु, 700मा बेच्छु भनेर समातेर बस्यो भने चाहिँ गाह्रो हुन्छ। त्यसैले टिएम
अहिलेको टाइम भनेको एउटा सर, अहिलेको टाइम भनेको यस्तो स्टक किन्नुहोस् कि ताकि तपाईँलाई भोलि निद्रा लागोस् के।
चार्ट हेर्नुहोस् है, चार्ट हेरेर कुरा बुझ्नुहोस्।
होइन सर, निदाउनै नसक्ने गरेर स्टक नकिन्नु, त्यही हो तपाईँको मैले सल्लाह दिने चाहिँ।
हो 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 हो
अब कम्तीमा निदाउन मिल्ने होइन, राति सुत्न सजिलो हुने स्टक
एमकेएचएल
हो
किन्नुहोस्, अब अरू केही छैन।
टिएमए अहिले कसैको त्यो
सबैभन्दा ठुलो कुरो सिक्नुहोस्, ट्रेड गर्न, किन्न र बेच्न सिक्नुहोस्, तालिम लिनुहोस्।
धर्का हेरेर, अहिले धर्का सर्का हेरेर किन्ने, ब्रेकआउट भयो, यस्तो भयो, बाई सिग्नल आयो भनेर किन्ने समय होइन।
एमकेएचएल
तपाईँ हाम्रो लागि बाई सिग्नल हुन्छ त्यो, होइन? अनि उसको लागि अपरेटरको लागि के हुन्छ, सेल सिग्नल हुन्छ त्यो हो। अब हामीहरूको लागि
धर्का हेर्ने हो सर, नम्र सर, धर्का नहेर्ने होइन।
धर्का त अब के अरे ट्रेडरले पनि त्यही धर्का हेर्ने हो, तपाईँले पनि त्यही धर्का हेर्ने, सबैजना
सबैले हेर्ने धर्कै हो, तर धर्कालाई कसरी युज गर्ने त्यो सिक्नु पर्यो क्या।
हो, त्यो युज हो। मैले भन्न खोजेको थिएँ है, धर्कालाई युज कसरी गर्न भन्न खोजेको, तपाईँले ल्याङ्ग्वेज ठिक गरिदिनु भयो, त्यही हो।
हो त्यो हो, हजुर ल्याङ्ग्वेज करेक्ट गरिदिएको
फेरि चस्मा दोषी छ सर, धर्कालाई पनि फरक फरक तरिकाले बुझिन्छ क्या, त्यो चस्माको दोषी हो क्या, यो बुझाइ भन्छ नि, यो एकदम तपाईँको त्यही धर्कालाई एउटाले अर्कै तरिकाले हेर्छ, अर्कोले अर्को, त्यही भएर तपाईँको खास यो धर्काको रिडिङ पनि पर्फेक्ट चाहिँ हुनु पर्यो होइन सर?
हो। एमकेएचएल सपोर्टमा छ है, एकदम एकदम। धर्कालाई रिड गर्न जान्नु पर्यो। रिड the market, RTM भन्ने कन्सेप्ट छ, रिड the market हो, त्यो सिक्नु पर्यो। त्यसको लागि अब ट्रेनिङ सेनिङ लिनु पर्यो। यसो युट्युब हेर्नुहोस्, युट्युबमा छ मजाले कोर्सहरू छ, मेन्टरसिप क्लास लिनुहोस्, तर सिकेर गर्नुहोस् कि, आफूमा लगानी गर्नुहोस् के, थोरै लगानी गर्नुहोस्, हावातालमा काम नगर्नुहोस्।
कन्फिडेन्ट बढाउँछ, कन्फिडेन्ट बढाउँछ त्यस्तो गरेन।
एकदम थोरै लगानी गर्ने, आफूमा आफ्नो शिक्षामा लगानी गर्नु पर्यो, त्यसपछि प्र्याक्टिकल गर्नु पर्यो क्या। मार्केटले अलिक महँगो फिल हुन्छ क्या फेरि।
यो सम्बन्ध हो होइन सर?
एकदम एकदम हजुर,
नउठ्ने फिल लिन्छ र पो त समस्या पऱ्यो यहाँ।
महँगो फिल हुन्छ मार्केटले। मार्केटलाई रिड गर्न जानुहोस्, धर्कालाई प्रयोग गर्न सिक्नुहोस्।
पनि के उठा हामीसँग अब हामी पनि अब एकतिरबाट टाल्यो एकतिरबाट फाट्छ, एकतिरबाट टाल्यो एकतिरबाट फाट्छ, त्यस्तो छ। अनि के गर्ने?
त्यही त, धर्का एउटै हो, धर्काको म्याप एउटै हो, तर धर्कालाई तपाईँको प्रयोग गर्ने फरक फरक हुन्छ। तपाईँले अब बुलिस मार्केटमा त्यही धर्कालाई फरक किसिमले प्रयोग गरिन्छ, अब बेरिसमा त्यही धर्कालाई फरक किसिमले प्रयोग गरिन्छ, साइडवेजमा त्यही धर्कालाई फरक किसिमले प्रयोग गरिन्छ क्या।
हो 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 मेन हो मेन मेन हो मेन भन्न खोजेको त्यही चिज हो क्या।
धर्का त्यही नै हो, धर्काको म्याप त्यही हो।
मेरो टिएमएसको पनि अपरेसन, टिएमएसको अपरेसन सबैभन्दा इम्पोर्टेन्ट हुन जान्छ।
हजुर हो,
एमएस कसरी चलिरहेछ, कसरी चलाइरहेछ, के गरिरहेछ भने त्यो पनि सबैभन्दा मेजर कुरो त्यो पनि हो।
बाटोमा हिँडिरहेको थियो नि, म चिप्लेको थिएँ नि एउटा, त्यसमा म यस्तो यो।
यो एसओपिएल को केसले पनि बजार सर अलिकति अगाडि ड्राइभ गर्छ है सर।
एफएमडिबिएलको सेलिङको टार्गेट
कस्तो भयो भने स्मार्ट मनी चाहिँ सर्लक्कै आज तपाईँको चाहिँ नि उनीहरूलाई झुकाइदियो क्या। अब उनीहरूले सोचेका थिएनन् होइन, त्यस कारणले पनि केही स्टकहरूमा अलिकति भाइब्स ल्याउनु पर्ने, अलिकति 2-4 दिन मार्केट तन्काउनु पर्ने बाध्यकारी अवस्था परेको छ है सर। आज झुकेको छैन क्या सर, आज जस्तो चाहिँ
800को टार्गेट राख्नु अहिले करेन्टली 800को।
त्यत्रो आइदियो क्या सर।
हजुर,
I miss your childhood.
एफएमडिबिएल भने है मैले।
तर बजार निकै जोखिमपूर्ण सर है। अब मैले अघिल्लो दिन कारोबार हेर्दा 700-800 किता मात्रै कारोबार भएको थियो, आज सर्लाक सुलुक बुझायो सर।
तपाईँको यो भिडियोमा छुटेको छ भने भोलि यो टिकटकको अपलोड हुन्छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ।
Wait, के एकछिन एकछिन फोटो हेरेर राखौँ कि
हाम्रो श्री सर पनि प्रायः आइराख्नुहुन्छ, उहाँले पनि कहिले कहिले बोल्नुभयो भने सर के हो विषय, अब यसो राख्ने रायहरू होइन सर।
हामी फोटो हेरेर के गर्छौँ?
अरुण सर जति पनि हाम्रो आउनुभएको छ बोल्नुभएको छ हाम्रो श्री सर यहाँ बोल्नुहुन्न क्या, प्रायः सुनिरहनु मात्र हुन्छ, यहाँ माथि आउनु।
आउनु न, माथि आउनु, माथि आउनु भएको छ? ए माथि आउनु भएको ए कार्की सर, कार्की सर।
श्री सर भन्ने लेखेको छ नि उहाँलाई पनि। एकचोटि उहाँले सोध्नु भएको थियो मलाई, मेरो घर नजिकै हुनुहुन्छ कि जस्तो, मलाई चिन्नुहुन्छ जस्तो।
ए हजुर हजुर सर, आफ्नो कुरा राख्नु न श्री सर, सधैँ आउनुहुन्छ नि हाम्रो श्री सर त एकदम रेगुलर हो। कसले बक्स राख्नुभयो? कसले बक्स राख्नु भएको छ माथि? Thank you very much है। जसले मेम्बरसिप लिनु भएको छैन कोइन नभएर त्यो बक्स तपाईँको ठ्याक्क अहिले
श्याम काजी सरले राख्नुभयो।
श्याम काजी सरलाई धेरै धेरै धन्यवाद, जहिले राख्नु गर्नुहुन्छ उहाँले।
यो बक्सा चाहिँ कसरी आउँछ सर, कसले दिने हो?
यो हजुरको ठ्याक्क यो टाइमिङ 10 सेकेन्ड 15 सेकेन्ड भएपछि ट्याप ट्याप गर्न थाल्नु बक्समा, अनि त्यसपछि त्यो तपाईँको कोइन आउँछ, तपाईँलाई एउटा कोइन पर्छ, एउटा दुइटा, अनि त्यो कोइनबाट तपाईँले मेम्बरसिप
बक्समा ट्याप ट्याप गर्ने होइन ब्रदर, बक्समा ट्याप ट्याप गर्ने होइन, त्यो जहाँ यो लेखेको होइन, बक्सलाई ट्याप गरेर निस्केपछि त्यो बक्स त्यहाँ देखिहाल्छ।
बक्स खोलेर गर्ने।
तल जुन यो टाइम चलिरहेछ नि, हो टाइम चलिरहेको बेलामा त्यहाँनिर यो टाइम चलिरहेको जिरो हुन्छ, जिरो भएपछि ठ्याक्क ओपन भन्ने आउँछ, त्यो ओपनको बेलामा ठ्याक्क क्लिक गरेपछि अनि आउँछ। यो टाइम
ल ठ्याक्क अहिले अलिक बेला भएको छैन, त्यसलाई हेरेर बस्नु न।
2 मिनट छ, 150
अर्जुन सर पनि माथि आउनुपर्छ सर।
ल अर्जुन सर पनि माथि आउनु होला। अर्जुन सर आउनु, सर आउनु, माथि आउनु।
ल्याऊ भोटा ल्याऊ।
सरहरूलाई नमस्कार है।
नमस्कार सर, नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि अर्जुन सर खाना खानुभयो?
ए खाना भयो सर, खाना भयो। गर्मी छ अत्याधिक, बत्ती चाहिँ 5-10 मिनटमा जाने आउने हैरान बनाएको छ तराईतिर सर।
त्यही त, अब यहाँ त यस्तो गर्मी छ, तराईमा त झन् के हो।
खल खल पसिना आइरहेछ, बत्ती घरि आउँछ घरि आउँदैन, भोल्टेज छैन।
तर मैले चाहिँ अहिलेसम्म पङ्खा चलाएको छैन है आजको दिनसम्म।
घर अलिक चिसो ठाउँ पऱ्यो कि सर हजुरको?
यहाँ त डबल पङ्खा।
होइन, मेरो यस्तो भयो क्या, ठ्याक्क मेरो झ्याल दुई साइड पूर्वतिर अनि म बस्ने ठाउँनिर झ्याल छ होइन, अनि हजुरको अब मेरो चार तला माथि छ, अनि सरर हावा आउँछ क्या, चिसो चिसो हावा आइरहेको क्या अहिले, पङ्खा चलाउनै पर्दैन।
मेरो घर पनि डाँडा माथि छ क्या, डाँडामा छ मेरो घर। काठमाडौँमा एकदम तपाईँको चिसो हुन्छ, कहिले पनि तपाईँको गर्मी भने महसुसै हुँदैन क्या मेरो घर काठमाडौँमा त्यस्तो ठाउँ छ
हजुर, पङ्खा चलाएको छैन मैले अहिलेसम्म, मैले यो वर्ष अहिलेसम्म पङ्खा चलाएको छैन कि यो वर्ष चाहिँ आजको दिनसम्म।
हाम्रो श्री सर काभ्रे स्थलीबाट हुनुहुँदो रहेछ।
ट्रेजर बक्स
सरको पनि काभ्रे स्थली हो?
मेरो त्यही छेउछाउ हो क्या सर, मेरो छेउछाउ हो।
कति सर? ए
उहाँले मलाई चिन्नु चाहिँ चिन्नुहुने रहेछ क्या।
ए हजुर। ल बक्स खोल्नु भएन, माथि हेर्नु त बक्सहरू
हाम्रो प्रतीक सरले एउटा कोइन पारिहाल्नु भयो नि।
खोलेँ मैले त,
ए पारिसक्नु
मैले पाएँ सर। म यो सिक्दैछु नि सर।
लास्टमा पर्नुभयो।
यो चाहिँ के गर्ने सर अब?
हो? अब त्यो पठाउने, यहाँ पठाउने लाइभमा, अनि त्यसपछि तपाईँ मेम्बर बन्नुहुन्छ कि। ल अर्को पनि बक्स आयो क्या? ए होइन,
योवाला राम्रो छ साइडमा,
ल एउटा त मलाई पनि पऱ्यो त।
योवाला राम्रो छ।
अनि तपाईँको यहाँ मेम्बरसिप दिने क्या त्यो पठाएर एउटा हट पोइन्ट पठाउने।
यो माथि
यो
मेरो हट कोइन त के $20 भनेर भइरहेको छ, यो $0.39
त्यो पानको पातमा एकचोटि क्लिक गर्ने अनि पठाउने, माथि पानको पातमा क्लिक गर्ने
हजुर
पठाउनु मिल्छ?
के।
तपाईँले अर्कै हट पठाउनु भयो लाग्नु भयो होला त्यहाँ।
त्यो माथिपट्टिको चाहिँ नि
ए ट्रेजर बक्स यहाँ रहेछ अर्को।
ट्रेजर बक्स होइन, यो अरुण सरको साइडमा यो ठ्याक्क नामको पछाडि एउटा चाहिँ पानको पात जस्तो छ नि, हो त्यसलाई क्लिक गर्नुहोस् त।
ए join fan view fan club भन्ने रहेछ।
हो अब त्यसलाई क्लिक गर्नुहोस्।
ए टेन now गर्ने
अनि त्यो एउटा कोइन जान्छ त्यहाँ।
गयो सर, के भयो?
छैन, लेभल एक तर छ तपाईँको।
मेरो त अलरेडी पहिल्यै भइरह्यो क्या हो,
पहिला भए पनि त्यो बढ्छ, तपाईँ लेभल बढ्छ।
सर यो पिएचसिएल हेर्नु न सर, पिएचसिएल।
लेभल वान छ कि।
पिएससिएल ए हुन्छ, पिएससिएल अरे 44ले उठाइरहेको रहेछ।
ठिकै छ उठाउन, 80मा पाउँछ भने उठायो भने
ठिक छ, यहाँबाट तपाईँको उसमै छ, बाई जोनमै, यो सपोर्ट जोनमा आएको छ।
80भन्दा तल खस्न खोजिरहेको छैन। अब तल खस्यो भने अलिक अझै 10 रुपियाँ तल आउला, नत्र 80बाटै यो उठ्ने हो।
80 होइन होला, कहाँ 80? पिएससिएल भनेको, पिएससिएल हो नि?
80।
ए म त सिएचसिएल भने जस्तो लाग्यो।
होइन, पिएससिएल भनेको तपाईँको यो 300को एरिया, 300देखि 310 चाहिँ सपोर्ट जोन हो होइन। यहाँ तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर।
290को स्टप लस राखेर त्यहाँ गर्दा हुन्छ। तपाईँको टार्गेट चाहिँ तपाईँले कहाँ लिनु भने तपाईँको त्यही धेरै माथिको टार्गेट त छैन, त्यही 320देखि 25को टार्गेट छ।
ए, हुन्छ हुन्छ सर, हस्।
युएनएचपिएल अहिले किन्दा के होला? युएनएचपिएल अहिले ठिक छ, हुन्छ हुन चाहिँ, अब त्यति उ चाहिँ छैन, कारोबार चाहिँ खासै छैन, अलिक स्लो चाहिँ छ। अब यो सपोर्ट चाहिँ सपोर्टमै छ, स्टप लस सहित गर्दा हुन्छ।
अब सिजिएच तल भनिरहनु भएको छ, के गर्ने भनेर बाइकको लागि। मैले त सिएचसिएल त यो यसले तङ्ग गर्यो भनेर म त बिस्तारै बिस्तारै निस्किरहेको छु
अब सिजिएच त्यही हो, सपोर्टमै छ, छन चाहिँ अब त छैन, कारोबार छैन।
यसबाट निस्केर। तर यो गाह्रो छ क्या, यो प्रमोटरले बेचेको बेचेछ 800मा के, अब 800 भन्दा पनि अब तल गइसक्यो, 780 80मा पुगिसकेको छ। अब के गर्छ ठेगान छैन यसको। यसले प्रफिट पनि अलि राम्रोसँग दिँदैन, योभन्दा बरु अरू नै स्क्रिप्ट हेर्दाखेरि राम्रो होला।
बिस्तारै बिस्तारै एकुमुलेट त गरिरहेछन्, टाइम लाग्छ अलिकति। केएचपिएल पनि भनिदिने, केएचपिएल त अब अलिकति वेट गर्नु पर्ला नि। ठिक छ, ठाउँमै आएको छ आउन चाहिँ। यो फर्स्ट टाइम रिस्क लिन मिल्छ विथ स्टप लस, तर एकदम स्टप लस नराखिकन चाहिँ हुँदैन है यसमा।
यही हो बजारमा त अब अहिले अलिकति मान्छे आश्वस्त भएको अवस्था छैन, होल्डिङ क्यापेसिटी चाहिँ गुमिरहेको छ सबैको। अब होल्डिङ क्यापेसिटी गुमेपछि
आज गुड न्युज एउटा आएको छ नि सर, गुड न्युज।
केबिएल ठिक छ सर, ठिक छ केबिएल।
के आयो?
आज अब अध्यक्ष चुनिनु भएको छ, अब केही होला कि?
आज धितोपत्र बोर्डको अध्यक्ष एकजना नियुक्ति हुनुभयो नि।
अध्यक्ष त अलि अस्ति होइन र?
होइन, भट्ट भन्ने,
त्यो त नेप्सेको अध्यक्ष अस्ति भएको।
ए
आज हो सर।
आज भट्ट भन्ने मान्छे,
ए भट्ट आए, बोर्डको आए,
आयो सर, आयो।
भट्टले आयो क्या सर?
कतिखेर आएछन्?
आजै हो सर, शुभ साइड पारेर मन्त्री परिषद बैठकमा।
मतलब
धितोपत्र बोर्डको अध्यक्षमा भट्ट नियुक्त।
मान्छे राम्रै हुन् क्यारे नि।
दीपक भट्टको ब्रोदर आयो।
अब भट्टै भट्टले घेरिदियो क्या सर देश।
दिपक भट्टको ब्रदर।
भट्ट च्यानल, भट्ट कम्पनी
अब अस्ति नै कार्की नै कार्की भएको थियो एकचोटि होइन, अब भट्ट भट्ट नि भइगयो।
सुखद शुक्रबार। हुन्छ हुन्छ। अब भट्टको संसार छ।
सबै राष्ट्र ब्याङ्कको मान्छेहरू चारैतिर क्या सर अहिले त। योजना आयोगमा पनि राष्ट्र ब्याङ्ककै मान्छे।
सन्तोष नारायण श्रेष्ठले राजीनामा दिएको करिब 2 महिनापछि सरकारले नयाँ अध्यक्ष नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कैलालीका भट्ट, कैलालीको पो रहेछ त, भट्टलाई अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। नवनियुक्त अध्यक्ष भट्ट नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकबाट अवकाश प्राप्त व्यक्ति हुन्।
यस संस्थाको सुशासन राम्रो हुन्छ सर यति भएपछि।
ब्याङ्कका सिइओको तलबमा राष्ट्र ब्याङ्कको अङ्कुश।
ए सुशासन
ल नयाँ खबर आयो त। ब्याङ्कका सिइओको तलबमा राष्ट्र ब्याङ्कको अङ्कुश, 3 वर्षको कर्मचारी खर्च र कुल सम्पत्तिको आधारमा मात्रै पारिश्रमिक पाइने। ल अब नयाँ आयो
यो चाहिँ गुड न्युज आयो सर,
हो। सीमा रासोपाको सुझाव, सेयर कर्जाको सीमा हटाउन सिलिङ खारेज गर्न प्रस्ताव रे। ल यो पनि राम्रै आयो त।
यो पनि राम्रो आयो हो।
त्यो चाहिँ खारेज होला जस्तो लागेको छ सर यो पटक। अब गर्न बाँकी त्यो एउटा त छ नि सर।
यसले पनि राम्रै गर्यो ल। हो, सेयर बजार घट्नुको रहस्य खोल्दै अर्थमन्त्रीले भने 1 खर्बको मुद्दा चल्दा लगानीकर्ता तर्सिए।
गुड न्युज आइरहेछन्। आज बिहान प्रि ओपनमा पनि राम्रो आउँछ कि जस्तो छँदै थियो,
हजुर हो, अलिकति झट्का दिएको थियो। अब हजुर हो, झट्का दिएको थियो।
झड्का दिएको थियो त सर।
अब
के हुन्छ होला
के
सोमबार
झट्का के डिभेन्चर 1 अर्बको डिभेन्चरको प्रि ओपनिङमा सेल भयो भनेर झट्का दिएको भनेको?
है। त्यसो त्यसैले कति
जे भयो नि हुन त भयो नि, हुन त भयो नि, जे भए पनि कस्तो कुरा गर्ने,
मान्छे कान ठाडो ठाडो पारिसकेका थिए सर,
जे भयो नि हुन त भयो नि।
भएको थियो नि सर।
नबुझ्ने मान्छेलाई झट्का हो भने बुझ्ने मान्छेलाई के को झट्का
होइन सर, धेरै मान्छेले त्यसैको पछि लागिरहेको
होइन, त्यसले पनि गर्छ के सर, काम गर्छ, बुझ्नु भएन?
हो? त्यही काम गर्छ भनेर त त्यसरी गर्यो नि, न त किन गर्थेन एकैचोटि।
हो त्यही त, त्यही भनेको,
हो।
होइन, म सरप्राइज भएँ के
हो, तपाईँ नै हुनुभएछ।
10 पोइन्ट इन्क्रिज भएको छ, 10 पोइन्ट इन्क्रिज भएको छ।
त्यही त,
अनि यसरी जोड्छु म त यो 1 करोड हो कि भनेर भन्छु, यो त 1 करोड नहुनु पर्ने, डिजिट त धेरै छ। एकाइ ताई सेकडा गरेर गर्दा गर्दा त्यो अर्बमा त पुग्यो। अरे साला म त पागल भइगयो क्या त्यति।
उल्टाउने पल्टाउने गर्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ नि।
त्यही त। अब नौरा सरलाई नै झड्का लाउन थाल्यो भने त के मतलब आएर?
यो त्यही त।
अब सोमबार केही हुन्छ जस्तो छ, न्युज राम्रा राम्रा छन्।
हो, सोमबार अलिकति 30सम्म पम्प गर्ला कि 30 ब्रेकआउट।
2-4 दिन 2700 मुनि जाँदैन सर, त्यति ढुक्क हुनु। अब यति भएपछि
जाँदैन जाँदैन, अब 2-4 दिन होइन, अब यो यस्तै भयो भने 2700 मुनि नजान पनि सक्छ, किनभने तपाईँको त्यो
यो भनेको यस्तो भनेको एउटा पोजिसन लिने बेला पनि हो क्या सर यतिखेर सबै कुरा आउँछ।
हो, किनभने तपाईँको यो गर्दा गर्दै अब अर्को हप्ता गइहाल्छ, अर्को हप्ता जाने बित्तिकै 2 हप्ता सिद्धिको, अनि तेस्रो हप्तामा त फेरि किन्ने बेला आइ नै हाल्छ नि,
आउँछ। अब साउन लाग्न आँट्यो, अब के।
साउन लाग्न आँट्यो। अब तपाईँको 2700 मुनि जाँदैन होला।
अब यसरी आउँछन् क्या यसरी।
हजुर,
के किन्ने भनेर भन्नु, सबै पैसा लगानी गरेर बसिरहेको छ, 5 पैसा छैन किन्ने, के किन्ने?
कसले लगानी गरेको छ सर?
होइन होइन सर, त्यस्तो होइन नि।
कसैले लगानी गरेको छैन, सब पैसा लिएर बसेका छन् घुटमुट्याएर, ब्याङ्कमा तपाईँको उ गरेर बसेका छन्
होइन, नवराज सरलाई एउटा कुरो भनिदिन्छु क्या सर, जस्तो कि असारको यो 24 पछाडि भुक्तानी बन्द हुन्छ सरकारी खाता होइन, त्यस पछाडि के हुन्छ भने त्यो सबै तपाईँको ठेकदारको खातामा पैसा जान्छ, उनीहरूले तत्काल लगानी गर्ने त्यो पैसाहरू सिजनल मुखको रूपमा आउने हो क्या ठ्याक्कै। त्यस्तो बजारमा आउने पैसा भनेको नयाँ पैसाहरू यसरी आउँछ क्या सर।
होइन।
त्यही हो, नयाँ पैसा झिक्नु पर्यो।
अनि तपाईँको ब्याङ्क लिमिटहरू पनि तपाईँको युज गरेको छैन क्या मान्छेहरूले।
एकदम हो। तपाईँ कस्तो हुन्छ भने सर, यो सिजनलको खेती गर्ने भनेर यो मान्छेहरूको यो यसो यो बानी परिसकेको छ, यो लोभले आउँछन् सर मान्छेहरू।
हो,
मान्छेलाई एक किसिम छापै छ नि सर, साउनमा त केही न केही बढ्छ नै भन्ने छ नि।
आयो भने हामीलाई फाइदा छ नि, आयो भने मार्केट बढ्छ, मस्तले बेच्दै बस्दै बेच्दै बस्दै गर्ने के हो।
अनि कन्फर्म आउने हो सर, कन्फर्म, यो चाहिँ ढुक्क भए हुन्छ होइन। जति पनि
तपाईँले त बेच्दै बस्दै भन्ने मात्रै हो, तपाईँले के बेच्ने बित्तिकै किनिहाल्नुहुन्छ के?
अरूलाई बेच्ने काम मात्रै हो तपाईँले।
यस्तो हो, बेच्ने कोलेटरबाट ननिकाल्ने,
ननिकाल्ने फेरि किनिहाल्नुहुन्छ।
हो अर्को किन्ने, त्यही हो नि सरको त।
होइन,
सयमा फसेर बसेको, 3200मा फसेको, अहिलेसम्म वर्ल्डमै छ। त्यही हो सर, अरू के हो।
ए, अहिलेसम्म होल्डमै हुनुहुन्छ। अनि त्यसलाई
हजुर सर, होल्डमै छु।
होइन, फस्नु भयो त फस्ने कारणहरू भन्नु पर्यो नि त, अरू पनि तपाईँ जस्तै नफसोस् भन्ने सिक्ने त हो नि।
ए, फस्ने कारण त के हुनु सर, अब सुरुमा थाहा थिएन सेयर मार्केट सम्बन्धी।
तपाईँ फस्नु भयो त ठिक छ, तपाईँ अब निस्किने कोसिस गर्दै हुनुहुन्छ, हो फसेँ म यसरी फसेँ, यो कारणले फसेँ, अब म यसरी निस्किँदैछु भनेर भन्ने। अनि त्यसपछि होइन, अब त्यसलाई तपाईँले निस्किने टेक्निकहरू जुन युज गर्नु भएको छ त्यो प्रोपर छ छैन, छैन भने अरुण सरले केही सल्लाहहरू दिनुहुन्छ, त्यसै गरी सिक्ने त हो नि सर।
फस्ने कारण त के हुनु सर, अब त्यो बेलामा केही थाहा थिएन मार्केट सम्बन्धी। अब त्यो बेलामा किन्नुपर्छ अलिअलि सेयर भन्ने सुनियो सबैतिर। फस्ने कारण त्यही हो सर, अरू के हुनु र।
अनि अहिले त्यसलाई के म्यानेज गर्नु भएको छैन?
मैले केही म्यानेज गरिनँ सर, त्यसलाई त्यत्तिकै छोडिदिएँ। त्यो ब्याङ्कहरू किनेको थिएँ।
हजुर,
अनि त्यसपछि अलिअलि सिक्दै जाँदाखेरि पछि त अरूहरूमा ट्रेड लिन थालियो। त्यो एभरेज गरेको छैन त्यो। अब जहाँ जान्छ जान्छ, बिसौँ वर्ष भए पनि राखिदिने हो भनेर।
होइन, यस्तो गर्नुहुन्छ तपाईँले त्यसलाई छिट्टै रिकभर गर्ने हो भने चाहिँ तपाईँलाई एभरेज गरेर बस्ने होइन कि, तपाईँले चाहिँ के गर्ने भने त्यसको तपाईँले भोलाटिलिटी हेर्ने, कति भोलाटिलिटी छ है।
हजुर।
तपाईँले के गर्नु, चार्टमा गएर एटिआर लाउनुहोस् होइन, अनि एटिआर लाएर भोलाटिलिटी चेक गर्नुहोस्, भोलाटिलिटी चेक गर्नुहोस्।
हजुर सर। हजुर सर।
अब भोलाटिलिटी तपाईँको 10 रुपियाँभन्दा माथि भोलाटिलिटी छ भनेदेखि तपाईँले के गर्नुहोस्, त्यही स्टकमा हेर्नुहोस्, अरू तपाईँले हेर्नु परेन, त्यही स्टकमा हेर्नुहोस्। अनि तपाईँसँग त पहिला स्टक छँदैछ, त्यसलाई इन्ट्राडे गर्नुहोस्। तपाईँको त्यो सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउनुहोस् त्यसको कहाँनिर हो होइन। अनि त्यो भोलाटिलिटीको रेन्ज हेर्नुहोस्, त्यो रेन्ज कहाँ कति रेन्जमा त्यो तलमाथि गर्छ, कति रेन्जमा तलमाथि गर्छ, त्यो रेन्ज हेर्नुहोस्।
ए हजुर सर।
त्यसपछि तपाईँले के गर्नुहोस्, माथि तपाईँको रेसिस्टेन्ट एरियामा सेलमा राख्नुहोस्, सपोर्ट एरियामा बाईमा राख्नुहोस्। तपाईँको 5-10 रुपियाँ त्यहीबाटै आउँदै जान्छ। अनि त्यसले तपाईँ के हुन्छ, तपाईँको त्यो तपाईँले फेरि त्यो तपाईँ एक्सपोजर बढाउने होइन। जस्तो मानौ तपाईँसँग 1000 किता छ एकछिनको लागि होइन, तपाईँसँग 1000 किता छ भने तपाईँले चाहिँ किनेर अनि 1100 किता बनाउने होइन कि।
हजुर सर।
तपाईँले 1000 किता छ भने त्यो 1000 किताभित्रै तपाईँले के गर्ने, तपाईँले 200 किता किन्ने पहिला एकछिनको लागि होइन।
हजुर।
पहिला त्यो रेसिस्टेन्टमा छ भने तपाईँले पहिला बेच्ने, 200 किता बेच्ने, पहिला रेसिस्टेन्टमा पहिला गएको छ भने त्यसलाई बेच्ने।
हजुर।
अनि फेरि सपोर्टमा आउँछ, त्यो 200 किता किन्ने।
हजुर।
पहिला सपोर्टमा आयो भने पहिला 200 किता किन्ने, अनि 200 किता फेरि पछि बेच्ने। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको पहिला जति सेयर छ त्यो सेयरभन्दा तपाईँको एक्सपोजर बढ्दैन, एक्सपोजर सकेसम्म घटाउने।
हजुर।
अनि तपाईँको के हुन्छ भने तपाईँको चाहिँ अब तपाईँको जुन प्रफिट आएको हुन्छ नि बिचको, त्यो बिचको प्रफिट चाहिँ के हुन्छ, एभरेजमा लसमा हुन्छ।
हजुर। हजुर।
तपाईँको एभरेजमा त्यो प्रफिट लसमा देखिन्छ। तपाईँले गर्दाखेरि लसमा देखिन्छ, लसमा देखिन्छ तपाईँले सिजिटी ट्याक्स तिर्नु पर्दैन, क्यापिटल गेन ट्याक्स तिर्नु परेन तपाईँले, होइन?
हजुर सर।
अनि तपाईँले खालि ब्रोकरको चार्ज मात्रै तिर्ने हो, त्यो तपाईँलाई प्रफिट हुन्छ। त्यो प्रफिटले के हुन्छ, तपाईँको लसमा रिकभर हुँदै हुँदै तपाईँको वाक चाहिँ तल झर्दै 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 आउँछ क्या। अनि त्यसपछि तपाईँले छिट्टो त्यहाँबाट रिकभर गर्न सक्नुहुन्छ।
ए हजुर सर।
त्यसलाई भनिन्छ ट्रेड म्यानेजमेन्ट, होइन? ट्रेडलाई तपाईँले जस्तै तपाईँले कुनै खेती लाउनुहुन्छ, होइन?
ए हजुर सर।
तपाईँले अब खेती लाउनुहुन्छ भनेपछि जस्तै तपाईँले कुनै बिरुवा रोप्नुभयो, अब त्यो बिरुवालाई रोपेर त्यसै छोड्यो भने त्यो छिटो बढ्छ कि तपाईँले त्यसलाई गोडमेल गरेर पानी हाल्यो भने छिटो बढ्छ?
हजुर हजुर हस्।
अवश्य नै तपाईँको पानी हाल्ने गोडमेल गर्ने गऱ्यो भने छिटो बढ्छ नि त रुख बिरुवा, होइन?
अँ,
हो त्यस्तै हो, तपाईँले ट्रेड पनि तपाईँले किनेपछि तपाईँको काम सकिने होइन, किनेपछि तपाईँको काम सुरुवात हुन्छ के, बुझ्नु भएन?
हजुर।
अब त्यसलाई तपाईँले ट्रेड म्यानेज गरेर अनि त्यसलाई व्यवस्थापन गर्दै जाने, अनि त्यो गर्दाखेरि तपाईँको छिट्टो तपाईँ त्यहाँबाट रिकभर हुनुहुन्छ र तपाईँलाई त्यो सिक्नु पनि हुन्छ कि तपाईँले छिट्टो तपाईँलाई आइडिया पनि हुँदै जान्छ।
हजुर सर। ए हजुर।
त्यसपछि त्यो चाहिँ प्र्याक्टिस हुन्छ कि।
हजुर। हजुर।
जस्तो तपाईँ गाडी चलाउन सिक्नुहुन्छ, अब गाडी चलाउन सिक्नुभएपछि तपाईँले जति तपाईँको रोडमा जति भिडभाडमा जति तपाईँको त्यो चाहिँ रोडमा जति दौडाउनुहुन्छ, जति भिडमा जामहरूमा जति तपाईँले प्र्याक्टिस त्यो गाडी चलाउनुहुन्छ, त्यति तपाईँको हात आफै जान्छ ब्रेकमा, खुट्टा आफै जान्छ, होइन? तपाईँको त्यो अटोमेटिक काम गर्छ नि। हो त्यस्तै हो ट्रेड पनि। तपाईँले यसरी त प्र्याक्टिस गर्दै गएपछि तपाईँलाई आफै त्यो हुन्छ कि यहाँनिर बेच्ने यहाँनिर किन्ने, त्यो क्यान्डल हेरेर ठ्याक्कै थाहा हुन्छ। अब नवराज सरले तपाईँले के गर्नु पर्छ, तपाईँलाई केही पनि लाउनु पर्दैन, क्यान्डल यसो हेऱ्यो भने उहाँले यहाँनिर यो यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ भनिदिनुहुन्छ। त्यो प्र्याक्टिस हो कि, किनभने उहाँले तपाईँको दिनकै कतिवटा 50-60वटा स्क्रिप्ट चाहिँ किन्ने बेच्ने गर्नुहुन्छ, त्यो बेला प्र्याक्टिस हो नि त।
ए हजुर सर।
हो त्यस्तो प्र्याक्टिस गर्नुपर्छ कि, बुझ्नु भएन?
हजुर।
यो भनेको कस्तो भने हामी के भन्छ, तपाईँलाई नेप्से कहाँ पुग्यो त्यसमा केही मतलब छैन, नेप्से घटोस् बढोस् नेप्सेको अङ्कसँग तपाईँलाई मतलब हुँदैन।
ए हजुर सर, हस्।
तपाईँलाई खालि यति मात्रै हो कि नेप्से बुलिस भएको बेलामा तपाईँको इन्कम फास्ट हुन्छ, तपाईँले ठुल्ठुलो लगानी गर्न सक्नुहुन्छ, तपाईँको धेरै इन्कम हुन्छ। तर बेला नेप्से चाहिँ तपाईँको साइडवेज भएको बेलामा तपाईँको अलिक स्लो हुन्छ इन्कम, तर इन्कम चाहिँ हुन्छ कि थोरै भने नि हुन्छ
ए हजुर सर, हजुर, हस् हस्, धन्यवाद सर।
होला।
सबैजनालाई नमस्कार छ।
हजुर नमस्कार।
अब मैले सिकेको कुरामा चाहिँ गल्ती, आफ्नो गल्ती चाहिँ अलिक किन्दाखेरि चाहिँ अलिक बाई सेटअप चाहिँ अलिक तल नआउनेसम्म चाहिँ किन्न हुँदो रहेछ। अब ठ्याक्कै किनेको बेला अलिक फेरि अलिक तल आउँदाखेरि अलिक यहाँ तल आएर किन्नु पर्ने रहेछ भन्ने चाहिँ त्यति चाहिँ एकदमै।
हो, यसको लागि नि, यसको लागि हेर्नुहोस् है, यसको लागि जस्तै तपाईँले 100 किता 200 किता उठाउनुहुन्छ, यसलाई के हुन्छ नि आफ्नो क्षमता हेरेर तपाईँले गलत ठाउँमा किने पनि थोरै किता उठाए पनि त्यो करेक्सन हुन सक्छ। फेरि सपोज गरौँ एउटा म इक्जाम्पल लिन्छु, तपाईँले 20 किता आज उठाउनु भयो अरे कुनै ठाउँमा भने त्यो फेरि 10 रुपियाँ तल घट्यो भने फेरि अर्को 20 किता उठाइदिनुहोस्। त्यो के भयो, तपाईँले गलत ठाउँमा किनेको चिजलाई पनि तपाईँले के अरे उ गरेर फेरि फर्दर किनेर त्यसको वाकलाई तपाईँले घटाइदिनुहुन्छ। त्यस्तो सिक्ने मान्छेले कहिले पनि भोल्युममा नजाने। तपाईँसँग 1000 किता किन्ने क्यापेसिटी भए तापनि तपाईँ नयाँ मान्छे हुनुहुन्छ भने 20 किता 30 किता भन्दा बढी किन्दै नकिन्ने एक दिनमा घटिरहेको मार्केटमा है। कुनै स्क्रिप्ट सपोज गरौँ के अरे आज कुनै स्क्रिप्ट बढेर के अरे बाई सिग्नल दियो अरे, ठिक छ, आज बाई सिग्नल दियो भने तपाईँ त्यहाँनिर भोल्युममा नकिन्ने, ल बाई सिग्नल आज जेनेरेट गर्यो आज किनु भनेर त्यहाँ भोल्युममा नकिन्ने। तपाईँले टेस्ट गर्ने, तपाईँ सिक्ने, किनभने तपाईँ सिकिरहनु भएको छ नि त, तपाईँलाई त्यति साह्रो अनुभव छैन, सिकिरहनु भएको छ, त्यसैले त्यसमा थोरै एमाउन्टले किन्ने। अनि त्यसपछि अब भोलि पनि फेरि बढ्यो भने नेक्स्ट डे वेट गर्ने, अनि ह्वात्तै बढेपछि किन्दै नकिन्ने, जुन किनेको पहिला किनेको छ तपाईँको खातामा आएपछि त्यसलाई बेचिदिने, ठिक छ, बेचिदिनु भयो। अब त्यो सेयर अब के अरे अपवार्ड डाइरेक्सनमा मार्केट छ भने त्यो सेयर रिट्रेच गर्न आउँदैन, 2-3 दिन आउँदैन। त्यसपछि त्यो माथि गएर अपवार्ड ट्रेन्डमा मार्केट छ भने, यदि अपवार्ड ट्रेन्डमा मार्केट छैन, नेप्से अपवार्ड ट्रेन्डमा छैन, साइडवेजमा डाउन साइडमा छ भने 2 दिनपछि तपाईँले जहाँ किन्नु भएको थियो नि त्योभन्दा तल आइपुग्छ त्यही स्क्रिप्ट। त्यति बेला तपाईँ पहिला जुन ठाउँमा किनेर तपाईँले नाफामा बेच्नु भएको थियो भने नि त्यो तपाईँले किनेको ठाउँभन्दा त्यो तलै आउँछ, त्योभन्दा तलै हो। त्योभन्दा तलै आएको बेलामा पहिला 20 किता किन्नु भएको थियो भने त्योभन्दा तलै आयो भने 40 किता त्यहाँनिर चाहिँ किनिदिनु होला, वा त्योभन्दा केही मात्रा अलिकति बढाएर किनिदिनु होला। त्यसपछि वेट गर्नुहोस्, त्यसपछि नकिन्नुहोस्, त्यसपछि हेर्नुहोस् भोलिको ट्रेडिङ कस्तो जान्छ, फेरि त्यो त्यहाँबाट फेरि घटिरहेछ कि बढिरहेछ, त्यसरी म्यानेज गर्ने। त्यसैले के तपाईँ किन फस्नुभयो भने तपाईँले किन्नुभयो, तपाईँले गलत ठाउँमा किन्नुभयो, बढी किनिदिनु भयो, अनि के अरे एभरेज गर्ने बेलामा तपाईँसँग पैसा भएन, तपाईँसँग फन्ड भएन, तपाईँले आफ्नो वाक घटाउन सक्नु भएन, त्यस्तो हुनसक्छ के। त्यसैले भन्दाखेरि सुरुमा जसले लगानी गर्छ उनीहरू भोल्युममा जानु भएन। हामीले के भने पैसामा जाने हो क्या। मैले आज 10,000 लगाएँ, 20,000 लगाएँ, त्यसमा मैले कति पर्सेन्ट खाएँ भनेर भन्नु कि न कि मैले आज 100 किता किनेँ, 200 किता किनेँ, म त धेरै यसबाट कमाउँछु भनेर त कितामा नजाने। पहिले तपाईँ आफ्नो फन्डलाई म्यानेज गर्नुलाई, एमाउन्टलाई म्यानेज गर्नुलाई कितामा नजानुहोस्। किन सिक्ने ट्रेन्डमा छु नि म पनि, सहीमा भन्यो भने म पनि यो मेरो एकदम पुरा कम्प्लिट नेप्सेमा लागेको भनेको 1 इयर हो मेरो न्यू।
हजुर, म त हजुर धेरै पुरानो जस्तो लागेको थियो।
म पुरानो अब मान्छेहरूले साथीहरूले भन्ला ए उहाँ त अब 5 वर्ष 7 वर्ष 10 वर्ष ट्रेडिङ गरिरहेको हो हुनु होला भनेर भन्छु। होइन, इफेक्टिभली भन्ने हो भने म त 2 वर्ष लागेको हो, तर इफेक्टिभली म ट्रेडिङमा लागेको भनेको 1 वर्ष भयो। यो जहिलेदेखि यो हाम्रो सरले यो टिकटक चलाउनु भयो नि, इनिसियल फेजदेखि म लागिरहेको छु। म पनि सिक्ने
यत्रो वर्ष चाहिँ नवराज सर के कता हराउनुहुन्थ्यो, नेप्सेले बोलाएन?
के गर्न
अनि यत्रो वर्ष त हामी चकचक गरेर तपाईँ कुन खुड्किलो हुनुहुन्थ्यो क्या सर?
म खै कता थिएँ के थिएँ त्यस्तै हो। हाम्रो ऊ छुपे, हाम्रो बस्ने सर छुपे रुस्तम हुनुभयो नि त, समस्या त्यहाँ हो। मलाई थाहा थिएन नि बस्ने सरहरूले, होइन टिकटक चलाएको मलाई त्यो त्यति थाहै थिएन, तपाईँलाई त्यति नलेज छ भन्ने मलाई थाहा थिएन नि त।
एक वर्ष भयो टिकटक चलाएको।
अनि म उहाँलाई सोध्थेँ क्या, यसलाई यहाँ बाई गर्ने हो यहाँ सेल गर्ने हो भनेर म क्यान्डल हेरेर उहाँलाई भन्थेँ हो यही ठाउँ हो भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँ के हुनुहुन्छ है, तपाईँलाई त केही पनि ऊ यो यहाँबाट यस्तो रेजिस्टेन्स तान्नु न, यहाँबाट यस्तो तान्नुहोस् न भनेर उहाँ भन्नुहुन्थ्यो। म यो धर्का छर्का म हेर्दिनँ, म क्यान्डल स्टडी गरेर मात्रै म सेल पर्चेज गर्छु भनेर भन्थेँ क्या। उहाँलाई त्यसरी डाइरेक्ट त्यसरी नै भन्थेँ, म यो धर्का छर्का हेर्ने होइन, म त क्यान्डल स्यान्डल हेर्ने, यो धर्का त यो दलेहरूले बनाउने हो, यो यिनीहरूले बनाएको धर्का म के हेर्नु भनेर भन्थेँ क्या उहाँलाई।
हामीलाई त सर तपाईँको विष्णुप्रसाद बस्यालको तपाईँको इलिट वेबले धेरै धोका दियो नि। उहाँको इलिट वेब यस्तो रहेछ कि अब यो उहाँले मार्केट हल्लाउनुहुन्थ्यो क्या पहिला पहिला, उहाँकै हेरिन्थ्यो होइन। अब विभिन्न च्यानलहरूमा आउँथ्यो उहाँले चाहिँ।
हजुर,
त्यतिखेर अर्को एउटा पनि थियो नि त हाम्रो ग्रुपमा बोल्न मिल्ने, त्यो एउटा के थियो र सर, अर्को नि थियो नि त एउटा पहिला चलेको क्लब हाउस होइन सर?
ए क्लब हाउस हो।
रातभरि क्लब हाउसमा आउने है, त्यो तपाईँको त्यो जम्मा आउने सुन्ने, अनि उसले यसो घट्ने बेलामा उसलाई लाग्दो होला, अनि युट्युबमा हालिदिन्थ्यो, त्यो भिडियो हेऱ्यो है, प्यानिक भयो थुप्रो, त्यसले धेरै मेरो पैसा नि लिएर गएको थियो क्या सर। त्यस्तो हुन्छ क्या सर तपाईँको चाहिँ नि उसको इलिट वेब नबुझ्ने हामी है, हामीलाई त जस्तो भने उसले जे जे भन्छ त्यही त्यही गर्ने क्या सर। ल त उसले बेच्ने भनेको छ, बेच्ने घाटा लाग्छ भनेपछि स्वाल सर सबै आफ्नो स्टक बेच्यो, सर र माथि गइहाल्छ फेरि, त्यस्तो त्यस्तो प्यानिक गराउने क्या।
हजुर,
त्यति बेला चाहिँ तपाईँको अब सुरु सुरुमा चाहिँ विष्णुप्रसाद बस्याललाई फलो गरेर खासै केही परिणाम हात लागेन क्या सर। वा ए यो त 3200 कट्छ, अब चाहिँ कट्नु भयो केपी बुल भन्थ्यो, उसले पनि मान्छेलाई धेरैलाई झुक्काइदियो।
होला
त्यस्तो हुन्छ कि सर, एउटा एउटा निस्किन्छ कि सर, एउटा एउटा टाइममा एउटा एउटा खुरापातीहरू निस्किँदो रहेछ सर, बुझ्नु भएन?
हो, फन्डा एउटा फन्डा आउँछ।
होइन, एउटा खुरापाती मान्छे नि निकाल्दो रहेछन् क्या सर। मैले यसो हेर्छु होइन, हरेक एउटा टाइममा जति बेला चाहिँ बेच्नु पर्ने हो त्यति बेला एउटा एउटा प्लेयरहरूले एउटा एउटा मान्छे हुन्छ नि, उनीहरूको एउटा समाजमा भिजेको दुई चार कुराहरू विश्वास गर्ने होइन, अलि फलोवर बेसी भएको मान्छेहरू निकालिदिने, अनि एउटा एउटा चाहिँ नि लाउने क्या कुरा।
हजुर,
अनि त्यसले चाहिँ तपाईँलाई चाहिँ नि बेच्नलाई इन्करेज गर्दैन नि सर, तपाईँ होल्डिङ जानुहुन्छ अनि बेच्ने चाहिँ अरूले, त्यस्तो के सर।
हो,
त्यस्तो त्यस्तो तरिकाले चाहिँ नि दुई तिन चार पटक अलिकति बजारले थकाइ मारेको कारण पनि त्यो हो क्या सर। टायर्ड बन्छ नि एउटा पोजिसनमा, एकदम टायर्ड हुन्छ कि सर, खोज्छ अगाडि बढ्न खोज्छ खोज्छ खोज्छ, फेरि सकिँदैन यार सकिँदैन भन्छ, फेरि अनि तल आउँछ, अनि थकै मारौँ अब भयो भन्ने पोजिसनमा बसिरहेको क्या बजार, थकै मारेको स्टेट हो।
हो,
अब अलिक दिन पछाडि चल्ला होइन सर, त्यही हो।
भन्दैछु त, पुरानो मुहान सुकेको छ सर, सुक्दै गएको छ। अब नयाँ मुहान कताबाट फुट्छ त्यो थाहा छैन, फुट्छ कि अब के हुन्छ त्यो अब भविष्यको गर्भमा छ,
गर्वमै छ हो सर
अब कताबाट।
भन्ने नि चलेर छ नि सर। अहिले त मोबाइल आउँछ नि, आएको छैन सरको, त्यो पनि चक्रे ब्याज जस्तो रहेछ सर, 16%।
हो, छ छ, हो, चलेछ, हो, छ, सुविधा छ नि,
त्यो चाहिँ एकदम सजिलो रहेछ क्या सर त्यो पनि।
हो।